काङ्ग्रेस पनि मरिसकेको थियो 17 सालमा, बुझ्नुभयो नि, मरिसकेको थियो।
आउँदैन भन्छ नि।
81 कसरी आयो? यदि हिम्मत छ भनेदेखि राजासँग टेबलमा बसौँ, होइन, कुरा गरौँ। यो तपाईँको पनि राजाको मात्रै देश हो नि, तपाईँको पनि देश हो, तपाईँको पनि जन्मभूमि हो। बिजेपीको सरकारलाई थाहा छ उनीहरू हिन्दू चाहन्छन्, होइन, उनीहरूलाई थाहा छ कि नेपाल किन त्यहाँ धेरै मन्दिरहरू पनि छन्, शङ्कराचार्यहरू पनि त्यहीँ बसिरहेका छन्। उनीहरू भन्छन् नेपाल एउटा तपोभूमि हो। जुन दिन पैसा बाँड्दा बन्द भयो त्यो दिन हिन्दूमा कन्भर्ट भइहाल्छ, त्यो पनि याद राख्नुहोस्। होइन, कुनै तपाईँ के भन्नुभयो कि नेपाली जनताहरू त्यो धर्मको आस्थाले उनीहरू क्रिस्चियन बनेका छन्, पैसाको लोभमा भएका छन्।
अहिले जस्तो युएसएडबाट आउने पैसा
यो देशलाई जोगाउनु छ भनेदेखि राज संस्था बाहेक अरू कसैले जोगाउन सक्दैन र यो राज संस्था ल्याउने काम हामी सबै नेपालीको हो। राक्षसीय प्रवृत्ति जुन त हाबी छ, यसबाट स्वतन्त्र हुन राज संस्थाको आवश्यकता हो, अपरिहार्य हो।
पराडा अवधेश कुमार ठाकुर सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले राज संस्था पुनर्स्थापनाको कुरा चलिरहेको छ हैन, यो पुनर्स्थापना हुने आधार 1, 2, 3 के के देख्नुहुन्छ?
राज संस्था बाहेक अरू कुनै पनि जुन हो त अब उपाय छैन देशमा।
1,
यदि हाम्रो नेपालीले नेपालको अस्तित्व, यसको गौरव, यसको एकता, यसको अखण्डता र यसको जुन हो स्वतन्त्रता यदि कायम राख्न चाहेको हो भनेदेखि राज संस्था बाहेक अरू कसैले पनि हाम्रो नेपाललाई जोगाउन सक्दैन। यो हाम्रो आवश्यकता हो। मलाई थाहा छैन कि हाम्रो राजमुकुट यसमा कहाँसम्म इन्ट्रेस्टेड हो, त्यो मलाई थाहा छैन, तर नेपालीलाई राजमुकुट चाहिएको छ।
त्यो राजमुकुट बाहेक अरूले हाम्रो आत्मसम्मान, स्वाभिमान त्यो जोगाउन सक्छ?
हाम्रो कसैले जोगाउन सक्दैन। अब हेर्नुहोस्, सुरुदेखि लिएर 47 सालदेखि लिएर अहिलेसम्मको र फेरि 47देखि लिएर 63सम्म, 63देखि लिएर अहिलेसम्म जति पनि सरकार आयो होइन, त्यसमा जति पनि यो कुर्सीमा बसेका मान्छेहरू छन्, राज्यमन्त्रीदेखि प्रधानमन्त्रीसम्म, त्यसमा कति प्रतिशत चोखो छन्? सबैको करिब करिब क्रिमिनल रेकर्ड भएको, अपराधीकरण हो, सबैको विरुद्धमा मुद्दा छ। यहाँसम्म कि नेपाली जनताले आफ्नो मेरो अफिस छैन, उनीहरू भन्छन् कि यो पार्टीको अफिस हो, पार्टीको मन्त्रालय हो, पार्टीको मन्त्री हो, पार्टीको हाकिम हो, हाम्रो केही पनि छैन। काङ्ग्रेसको प्रधानमन्त्री हो, काङ्ग्रेसको क्याबिनेट हो भनेदेखि यो त काङ्ग्रेसको सर्वोच्च अदालत हो, काङ्ग्रेसको सबै अफिस हो, होइन। कम्युनिस्टको भनेदेखि यो कम्युनिस्टको हो, माओवादीको भने यो माओवादीको हो। त कहाँ नेपाली जनता कहाँ छन्? नेपाली जनताको सरकार खोइ? नेपाली जनता आज जानुहोस्, पहिला जुन हो त पुरै नेपाली जनताको सरकार थियो, अहिले पार्टीको सरकार छ। राष्ट्रपतिको ठाउँमा दलपति छन्, होइन। सरकारको सट्टामा जुन हो त होइन, नेपाल सरकारको सट्टामा जो कहिले कङ्ग्रेस सरकार छ, त कहिले एमाले सरकार छ, त कहिले माओवादी सरकार छ। कुनै देशमा तपाईँ हेर्नुभएको छ कि विरोधी बेन्च होइन, गभर्निङ होइन, जुन गभर्निङ हो त्यो, तर जुन अपोजिसन हो त्यो दुइटै कहीँ मिलेको छ एक ठाउँमा? र जहाँ सिद्धान्तको लडाइँ छैन, जहाँ सिद्धान्तको राजनीति छैन, जुन देशमा सिर्फ मात्र कुर्सी र कुर्सीको जुन त लडाइँ छ, त्यो देशमा पनि जनताको विकास छ, त्यो देशमा कुनै गणतन्त्र, कुनै सङ्घीयता र कुनै प्रजातन्त्रको परिकल्पना गर्न सकिन्छ? अब हेर्नुहोस्, पहिला जुन हो त्यो कङ्ग्रेसले काम, डेमोक्रेटले प्रोग्रेसिभलाई गाली गर्ने, प्रोग्रेसिभ र डेमोक्रेटलाई गाली गर्ने, यो दुइटै मिलेर जुन त फेरि जुन त माओवादीलाई गाली गर्ने, माओवादीले त्यो दुइटैलाई गाली गर्ने, अहिले सबै एक ठाउँमा आइहाल्छ। किन? किनभने कुर्सी चाहियो। किन चाहियो?
देश बेच्न चाहियो, देश बेच्न चाहियो, देशलाई माथि जुन हो त देशलाई विकासोन्मुख तर्फ नलगेर होइन, यसलाई जुन हो त आफ्नो स्वार्थ पुरा गरौँ, आफ्नो होइन भए जति पनि त्यो राष्ट्रिय सम्पत्ति हो त्यो सबैलाई जुन हो त अंशभन्डा बना अंश आफ्नो आफ्नो अंशमा पारेर होइन पार्ट वाइज पार्ट वाइज सबै बेचौँ। अब यसको उदाहरणमा तपाईँलाई जुन हो त्यो दिनु पर्दैन, यो सबै जुन हो त्यो जग जाहेर छ। गिरिबन्धु काण्डदेखि लिएर तपाईँ बन्नुहुन्छ प्रधानमन्त्री, प्रधानमन्त्री निवासै बेचिदिनुहुन्छ, बन्नुहुन्छ गृहमन्त्री, तपाईँ जुन त सबै विदेशबाट होइन डायमन्डदेखि लिएर सुनदेखि लिएर त्यो जति पटक पटक सुन काण्ड गर्नु, त्यो आएको डायमन्ड त्यो आएको सुन कहाँ गयो कहाँ गयो पत्ता छैन, त्यसको हिसाब गर्ने कोही छैन। यो कुन तन्त्र हो? यो लुटतन्त्र होइन, त्यसैलाई प्रजातन्त्र भनिएको हो
अब गणतन्त्रको विकल्प छैन भन्छन् नि त यो नेताहरू त।
होइन? हो, अब नेताको त नाउँ नै पहिला यो सोध्नुहोस् न, सर्वोच्चमा कतिवटा मुद्दा छन् तिमीहरूको विरुद्धमा, त्यो नीति त्यसलाई फाइल, त्यो फाइल किन बन्द गरिएको हो? किनभने तिमीहरू पावरमा हो, होइन? गणतन्त्र त छँदै छैन नि, प्रजातन्त्र छँदै छैन नि, यो त लुटतन्त्र हो। अब जहाँ where the government is being ruled by the criminals, corrupt criminals and the political brokers, जहाँ राजनैतिक दलालहरूले सरकार चलाइरहेको छ, जसलाई यो थाहा छैन कि यसपछि हाम्रो अर्को स्टेप के छ, किनभने माथिबाट जुन हो त्यो क्रिप्टोक्रेट्सहरू जो हामीलाई हाम्रो मालिक हो त्यहाँबाट जुन चाहिँ अहिलेसम्म फोन आएको छैन, जबसम्म त्यो अर्डर आउँदैन हामी एक पाइला पनि अगाडि बढाउन सक्दैनौँ। त्यस्तोलाई तपाईँ गणतन्त्र भन्नुहुन्छ? त्यस्तोलाई तपाईँ प्रजातन्त्र भन्नुहुन्छ? त्यस्तोलाई तपाईँ सङ्घीयता भन्नुहुन्छ? एउटा कुरा भनौँ, नेपालमा सैकडौँ पार्टीहरू छन् है, किनभने म एकछिनको लागि तपाईँ अब्राहम लिङ्कनको जुन हो त्यो डेफिनेसनको लागि जाने, उसले भनेको नि प्रजातन्त्र जुन हो जनताको लागि, जनताद्वारा होइन, जनताको सरकार हो। Democracy the government of people for the people and by the people भनेको हो नि। त ठिक छ, बाई the people हो, त्यो केमा आउँछ? इलेक्सन थ्रु आउँछ होइन, निर्वाचन थ्रु। अब देशमा जुन हो त 50वटा पार्टी उठ्यो, चुनाव लड्यो है, हाम्रो पुरै पपुलेसन 3 करोड हो पुग्न पुग, जबकि भोटर हाम्रो 2 करोड 2 करोड 20 लाख 25 लाख होला होइन, 2 करोड 25 लाख भनौँ होला। अब सबै नेताले हरेक ठाउँमा जुन हो त्यो एउटा पार्टीले होइन, सबै पार्टीले आफ्नो क्यान्डिडेट उठायो, एउटा पार्टीले कसैले 10 लाख पायो, कसैले 20 लाख पायो, कसैले 50 लाख पायो होइन, त 50 लाख पाउने पार्टी जुन हो गभर्मेन्ट बनायो, त त्यो सरकार कसको भयो? त्यो त 50 लाखको, किनभने भोट त त्यसैले जितेको हो। जो 10 लाख पाएको हो, 5 लाख पाएको हो, 2 लाख पाएको हो, 1 लाख पाएको हो, उसको त सरकार भएन नि। त कसरी भयो यहाँ लिङ्कनको जुन डेफिनेसन तपाईँ कसरी जुन दुरुस्त भन्नुहुन्छ? 50 लाख हालेको भोट जुन पार्टी हो त्यसको सरकार बन्यो, बाँकी जुन हो त्यो बाँकी 1.5 करोडको जनता खोइ, किनभने उनीहरूले त्यो पार्टीलाई त भोट दिएको छैन, खोइ उनीहरूको सरकार कहाँसम्म? यो पर्फेक्ट डेफिनेसन हो तपाईँ मलाई भन्नुहोस्। त्यसैले नेपालमा राम राज्यको लागि बहुजनको वसुधैव कुटुम्बकम, असंलग्न परराष्ट्र नीति होइन, वसुधैव कुटुम्बकम र पञ्चशीलको सिद्धान्तमा आधारित राम राज्यको परिकल्पना मात्र हामी राज संस्थामा मात्रै गर्न सक्छौँ, किनभने राजा कुनै पनि पोलिटिकल पार्टीको नेता होइन, होइन?
अब राज संस्था त मरिसक्यो, त्यो च्यानमा पुगिसक्यो, अब त्यो फेरि
हो हो, मरिसकेको थियो। यो राजाले दिएको हो, राजाबाट खोसिएको होइन।
राजतन्त्र।
यो अहिलेको जुन हो गणतन्त्र त्यो राजाबाट दिएको हो कि ठिक छ तिमीहरूलाई चाहियो भने ल्याऊ र देशलाई विकास गरेर देखाऊ। त्यो के देश विकास गरेर क बिचको हटाइदियो, नराखिदियो, देशलाई विनाशतिर लगाइदियो। त कसले भन्यो? कम त तपाईँ पत्रकार महोदय हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, इन्टेलेक्चुअल हुनुहुन्छ, अलि तपाईँ सोच्नुहोस् होइन। र राजनीति पनि जुन त मर्छ कहीँ, राजनीतिको पनि कहीँ मृत्यु हुन्छ हो। राजनीति गर्ने मान्छेको जुन हो त मृत्यु हुन्छ, राजनीतिको कुनै नीतिको मृत्यु हुँदैन होइन? एथिक्स are always immortal, बुझ्नुभयो नि? हो, एथिसिस्ट are mortal, होइन? त्यसैले 17 सालमा कङ्ग्रेस पनि त मरिसकेको थियो, कसरी आयो भन्नुहोस्? 46 सालमा राजाले दिएको हो, 47 सालमा, होइन, प्रजातन्त्र दिएको हो।
प्रजातन्त्र होइन।
63मा श्री 5 महाराजा अधिराज सरकार, हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट दिएको हो, यो बक्सेको हो, जनताले खोसेको होइन। किनभनेदेखि सर राजाको लागि सबै जनता सबै प्रजा बराबर हुन्। एक एक प्रजाको माया छ राजालाई। तपाईँ हामीलाई एक एक प्रजाको हामी स्वार्थी छौँ, नेताहरू आफ्नो स्वार्थ मात्रै खोज्छ, तर राजा एउटा मात्र हो जो देशको कल्याण, पुरै मुलुकको कल्याण, मुलुकको उन्नति त्यो यदि कोही सोच्ने हो भने त्यो राज संस्था हो। राज संस्था बाहेक त्यस्तै जुन हो त्यो ब्रोड माइन्डेड कोही हुनै सक्दैन। आजसम्म जति पनि अकुपान्टहरू, पोलिटिकल अकुपान्टहरू सिंहदरबारमा आएका छन्, होइन, उनीहरूको रेकर्ड हेर्नुहोस्। जो मान्छे आफै भनिसकेको छ कि म 5000को मात्रै जिम्मा लिन्छु, तपाईँको एकजना जुन एक थप्पड हानिदियो भनेदेखि त्यसलाई भित्र गरिदिनुहुन्छ, तपाईँको विरोधमा बोल्छ भनेदेखि तपाईँ यसलाई भित्र गर। यही हो प्रजातन्त्र। Is it fundamental rights? यदि यो फन्डामेन्टल राइट्स छ भने what is anarchy? आउँदैन यो what is autocracy भन्नुहोस् न। डेमोक्रेसीको नाउँमा त पुरै एनार्की हो नि। यिनीहरू डेमन्स, ड्रागन्स एन्ड डेभिल्सका जुन हो पार्ट हुन्, यिनीहरू गाइडेड छन् त्यहीँबाट, र गाइडेड भएर नेपालको, नेपाली जनताको, नेपाली समाजको, होइन, नेपाली जनताको कल्याणको अलिकति पनि यो छैन यिनीहरूमा। आफू कसरी एफ्लुएन्ट हुने, होइन, र आफ्नो परिवार कसरी हुने र आफ्नो मालिकलाई चाकरी गरेर कसरी खुसी राख्ने, त्यति मात्र हो यिनीहरूको इन्टेन्सनहरू केही छैन।
अब
नाम मात्र डेमोक्रेसीको, अरू केही छैन।
राज संस्था पुनर्स्थापना भइहाल्यो भने पनि हाइपोथेटिकल्ली जाउँ, यो नेता होइन पोलिटिकल पार्टिजहरू र राज संस्था बिचको सम्बन्ध सुधार नभएसम्म त देशमा शान्ति हुँदैन।
होइन, ठिक छ, होइन, मिलेर जाउँ।
यो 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 के भयो भनेपछि चाहिँ शान्ति कसरी मिलेर जाने?
किन यदि तपाईँ अपराधी होइन भनेदेखि तपाईँले मिलेर जानमा के छ? यदि तपाईँ मिल्न खोज्नुहुन्न भनेदेखि यसको मतलब तपाईँको मनमा पाप छ, भित्र पाप छ, होइन, तपाईँ बेइमान हो। यदि मेरो एउटा लाइन छ, if your eye is pure there will be sunshine in your soul, होइन। यदि आँखा पवित्र छ भनेदेखि तपाईँको आत्मामा जुन हो नि जहिले पनि प्रकाश हुन्छ, सूर्यको ज्योति हुन्छ, प्रकाश हुन्छ। तर यदि पापी हो भनेदेखि त्यहाँ त अन्ध्यारो नै अन्ध्यारो हुन्छ। त यदि अन्ध्यारो छ त्यसले राजासँग नेगोसिएसन नगर्ने व्यक्ति को होला नि त पापी होला, जसले देश बेचेका होला। यदि हिम्मत छ भनेदेखि राजासँग टेबलमा बसौँ, होइन, कुरा गरौँ। यो तपाईँको पनि राजाको मात्रै देश हो नि, तपाईँको पनि देश हो, तपाईँको पनि जन्मभूमि हो, नेपालमा तपाईँको पनि आमा हो, होइन। मातृभूमिको जुन सुरक्षा कसरी गर्न सकिन्छ, होइन, यसको स्वतन्त्रतालाई, यसको एकतालाई, यसको अखण्डतालाई कसरी दिन प्रतिदिन जुन त माथि, होइन, उचाल्न सकिन्छ, यसलाई कसरी जुन त अजर अमर बनाउन सकिन्छ, कसरी स्ट्रङ बनाउन सकिन्छ, उतातिर दृष्टिकोण जाओस्। तपाईँसँग सोचको खाँचो छ, तपाईँ सरस्वती पुत्रहरूलाई बोलाउनुहोस् जो जुन त आफ्नो इज्जतको लागि घरमा बसिरहेका छन्, जो आफ्नो इज्जतको लागि बाहिर आइरहेका छैनन्। किनभने यहाँ कुन बेलामा कसले कसलाई बेइज्जत गरिदिने हो त्यो ठेगान हुँदैन। हामी जस्तो मान्छे अहिलेसम्म पनि जुन हो त्यही सोचिरहेका छौँ। आज तपाईँ बोलाउनु भयो त्यसैले आएँ, न त किन आउने, होइन। मेन कुरो बोलाउनु भयो त्यसैले आएँ, भित्रको वेदना अलिअलिकति सेयर गरेँ, अलिकति दिमाग हल्को भयो। हेरिरहेको छु नेपालमा चारैतिरबाट जुन त सिकडीले जुन त कैदी बनाइसकेका छन् यिनका सन्तानहरूले, यस्ता कुपात्र सन्तानहरूले। तर के गर्ने, यिनीहरू जति पनि होस् माफ गरिदिन्छ नेपाली आमा, किनभने कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती, होइन। नेपाल आमाले माफ गर्छन्, तर तपाईँ पवित्र आत्माले त जानुहोस् न, राजासँग टेबलमा बस्नुहोस्, होइन, कुरा गर्नुहोस्।
अब राजालाई जेल हाल्ने प्लान गरेर आएका नेताहरूले राजासँग त्यो टेबल टक गर्छन् त?
हेर्नुहोस्, मुखले जुन हो नि जेल हाल्ने धेरै कुरो हुन्छ, हिम्मत छ भने टच गरेर देखो नि उनीहरू। ठिक छ, म कमजोर हुँ, म केही गर्दैन, सबै नेपाली जनता कमजोर छैन नि। किनभने राजा जुन हो व्यक्तिगत कसैको राजा होइन नि, पुरै देशको राजा हो नि, पुरै देशको, पुरै नेपाल प्रजाको हो नि, होइन? त्यसैले पहिला एउटा कुरो के भनिएको छ भनेदेखि, if you are living in the house of glass, don't throw a stone on the house of others. यदि तपाईँ काँचको घरमा आफै बसिराख्नु भएको छ भनेदेखि अरूको घरमा ढुङ्गा जुन त नफाल्नुहोस्, होइन? यिनीहरू आफै होइन, एक एक कम्प्लेन होइन, एक एक मुद्दा होइन, होइन, कुनै विशेषण नै छैन कि यिनीहरू यति पाप गरेर बसिरहेका छन्, कुर्सीमा बसिरहेका छन्। तर पापलाई जुन हो कहिलेसम्म दबाउनुहुन्छ, होइन? रावण त स्वर्गमा सिँढी लगाउन भर्याङ बनाउन गइरहेको थियो, उसलाई जुन हो त समाप्त पार्न जुन हो त रामको जन्म भयो। जरासन्ध कंसदेखि लिएर होइन सबै जुन हो त अन्याय अत्याचार पुर्याइदिएको थियो जनतामा, उसलाई जुन हो त समाप्त पार्नको लागि कृष्णको जन्म भयो। कुन के ठेगान छ कि कुन देशमा कहाँ या कुन ठाउँमा कृष्णको जन्म भइसकेको छ कि यी जरासन्ध र राक्षस जो ताण्डव गरिरहेका छन्, होइन, तिनीहरूलाई पनि समाप्त पार्न कोही जन्म लिइसकेका छन् कि तपाईँलाई थाहा छैन, हामीलाई थाहा छैन। तर पापको जुन हो त्यो आयु जुन हो त्यो लामो हुँदैन, याद राख्नु।
अब जस्तो राज संस्था फाल्नमा भारतको हात थियो, किनभने चाहिँ भारतले माओवादीहरूलाई पालेको भन्ने त्यो आन्दोलनको लागि ठुलो रकम खर्च गर्यो भन्ने कुराहरू पनि सुनियो होइन।
हो हो हो, सुन्नुहोस्,
अहिले चाहिँ भारत चाहिँ चाहन्छ कि राज संस्था पुनर्स्थापना होस् भन्ने कुराहरू पनि सुनिरहेको छ।
अब सुन्नुहोस्, त्यति बेला युपिएको सरकार थियो। युपिए भनेको सोनिया गान्धी, मनमोहन सिंह प्रधानमन्त्री, त्यति बेला 10 पार्टी मिलेर सरकार बनाएको हो, बुझ्नुभयो नि? 10 पार्टी मिलेर सरकार बनाएको हो। यसमा जुन हो तपाईँको त्यहाँका विद्वानहरू होइन, हाम्रो धेरै आदरणीय जीडी बक्सी, आदरणीय केएसएन सिंहहरू जस्ता व्यक्तित्वहरू होइन, त्यसपछि जुन हो त्यहाँका पत्रकार वीरेन्द्र सिंह कि को हुनुहुन्छ त्यो, त्यसपछि जुन हो त रका जुन हो होइन, त्यो पनि उनीहरू धेरै पदाधिकारीहरू भनिसकेका छन् ओपेनली, तपाईँ हामीभन्दा पहिला उनीहरू भनिसकेका छन् कि त्यहाँ यहाँ सीताराम येचुरीहरू त्यहाँका कौन त्यति बेला सीताराम येचुरीको पनि पार्टी थियो भारतीय सरकारमा, बुझ्नुभयो नि? त उनीहरू आएर यहाँ खैलो बेलो मचाएका छन्। तर सुन सक्यो, तर उनीहरूलाई मैले गोरखपुरमा योगी आदित्यनाथ विश्व हिन्दू महासङ्घमा मैले भनेको थिएँ, यदि तपाईँ हाम्रो घरमा आगो लगाउनु भयो, तपाईँ मेरो छिमेकी हुनुहुन्छ भनेदेखि तपाईँको घर पनि सुरक्षित हुन्छ, त्यो स्योर हुँदैन, भोलि तपाईँको घरमा पनि आगो लाग्छ।
सत्य हो त्यो होइन।
आज त्यहाँ छत्तिसगढदेखि लिएर नागाल्यान्डदेखि लिएर मणिपुरदेखि लिएर गोर्खाल्यान्डदेखि लिएर कहाँ कहाँ त्यो सबैको स्थिति हेर्नुहोस्। उनीहरूले हाम्रो माओवादीलाई ट्रेनिङ दिएर त्यहाँ गऱ्यो र उनीहरूका मान्छे यहाँ आएर होइन, आएर जुन त त्यहाँ जुन तनाव गरिरहेका छन्, त्यो त सुरुमै हो। किनभने टिट फर ट्याट भयो यिनीहरू, हामीहरूलाई त थाहा थिएन, हामीहरूलाई त जब मिडियामा आयो यो जम्मै कुरा थाहा भयो होइन। त्यसैले त्यति बेलाको सरकार र अहिलेको सरकार, अहिले बिजेपीको सरकार हो हेर्नुहोस्, र त्यहाँ जुन त अहिलेको सरकारमा हामी कसैलाई दोष दिन सक्दैनौँ। बिजेपीको सरकारलाई थाहा छ उनीहरू हिन्दू चाहन्छन् होइन, उनीहरूलाई थाहा छ कि नेपाल किन त्यहाँ धेरै मन्दिरहरू पनि छन्, शङ्कराचार्यहरू पनि त्यहीँ बसिरहेका छन्। उनीहरू भन्छन् नेपाल एउटा तपोभूमि हो, यो जुन हो त शहीदहरूको रगत र साधु महात्माको जुन हो हाडमाथि जुन हो यसको जुन हो त्यो यो देश बनेको हो। त्यसैले नेपाललाई दुःख नदेऊ, नेपाललाई दुःख दिन्छ, किनभने यो तपोभूमि हो। यहाँ ठुल्ठुला ऋषिमुनिहरू आएर महाभारतकालदेखि लिएर अहिलेसम्मको रेकर्ड छ, नेपालको भूमिमा आएर उनीहरू तपस्या गरेर पुरा गरेर गएका छन्। त्यहाँ यहाँसम्म कि आदरणीय प्रधानमन्त्री मोदीजी पनि होइन त्यत्रो कट्टर हिन्दू होइन, हाम्रो आदरणीय योगी आदित्यनाथजी, उनीहरूलाई पनि थाहा छ यो कुरा होइन। उनीहरूले त कमसेकम यस्ता उनीहरू जब सत्तामा छन् उनीहरू हेर्न चाहन्छन् नेपाल जुन हो, जुन त्यहाँ किन हिन्दू आवश्यक छ त्यो उहाँहरूलाई थाहा छ। किनभने यदि यो हिन्दू भएन भनेदेखि भारतको बोर्डरहरू त्यो पनि धेरै प्रभावित हुन्छ, याद राख्नुहोस्। तब त्यही भारतको विरुद्धमा यदि हिन्दू स्टेट यहाँ भएन, राजा आएन भनेदेखि यी जुन हो त 2 टकामा बेच्ने जुन हो, पैसामा बिक्ने जुन हो त पोलिटिकल दलालहरू जुन हो, यिनीहरू के गर्छन् भनेदेखि जोसुकैलाई पनि जुन हो त पैसा त चाहियो, पैसा देऊ, जे जे गर्नु छ गर, तिमी चिनको विरुद्ध गर या भारतको विरुद्ध गर, हामीलाई पैसाले मतलब छ। त जुन देशमा सिद्धान्त नबोकेको राजनीतिज्ञ हुन्छ, सिद्धान्त नबोकेको कूटनीतिज्ञ हुन्छ, त्यो छैन, त्यो देशमा भोलि के हुन्छ त्यो केही कसैले भन्न सक्छ? त्यसैले उनीहरूले महसुस गरिसकेका छन्, चाहे जिपिङ चाइनाको, चाहे हाम्रो आदरणीय मोदीजी, योगीजी, आदरणीय मोदी योगीजी, या त्यहाँको जुन त सरकार, या हाम्रो आदरणीय पुटिनजी, या आदरणीय जुन भनौँ हामी रेस्पेक्टेड के भनौँ डोनाल्ड ट्रम्पजी, उनीहरूलाई थाहा भइसकेको छ। उनीहरूले त डाइरेक्ट यहाँ फ्रडै भनेको हो नि कि हामी त्यहाँ गरिबको लागि, त्यहाँको स्वास्थ्यको लागि, शिक्षाको लागि पैसा पठाएको, यिनीहरूले धर्मान्तरणमा, यिनीहरूले जुन हो त्यो क्रिस्चियन बनाउनमा होइन, यिनीहरूले जुन हो त त्यो पुरै चर्च बनाउनमा सङ्घीयतामा खर्च गरेका छन्। त्यो त अमेरिकन सिनेटमा त डोनाल्ड ट्रम्पजीले जुन त he's already respected for Nepali, no doubt, किनभने नेपालको लागि त उहाँले धेरै ठुलो काम गरिदिनु भएको छ होइन।
भारतले जुन आगो बाल्यो नि राज संस्था हटाएर, त्यो आगो अहिले भारतमा सल्किरहेको भन्ने तपाईँको बुझाइ हो।
भारतले हजुर हो होइन, किनभने यहाँ त कोही कमान्ड, चेन अफ कमान्ड छैन नि। पैसा दिनुहोस्, जे जे गर्नु छ गर्नुहोस्। त जहाँ यो जुन त आर्थिक नीतिमा राजनीति जहाँ अर्थमा मात्र यो हुन्छ, पैसा जो जे गर्नु छ भनेदेखि गर। त यिनीहरूले लाज हुनु पर्यो, जहाँबाट ट्रेनिङ लियो, जहाँबाट होइन यति यति किसिमको सेमिनार कहाँ कहाँ पुरै भारतमा गरेर ट्रेनिङ लियो। यहाँ जुन त्यो सैकडौँ 96-97वटा ब्याङ्क लुटियो, त्यहाँको सुन लुटियो, खजाना लुटियो। यिनीहरूको जुन त बाहिर बाहिरको ब्याङ्कमा के कति छन् यस्तो सुन्दैछु होइन, मसँग त डाटा छैन, सुन्दैछु, सत्य हो कि गलत हो त्यो पत्ता लगाउन जुन हो त तपाईँहरू पत्रकारहरूको काम हो होइन होइन।
अब जस्तो
त्यसैले यो उनीहरू भारतीयहरूले पनि सोचिसकेका छन्, यदि राजा आउँदैन भनेदेखि उनीहरूको सोभरेन्टीमा पनि भोलि खतरा हुन सक्छ। किनभने
अब राजा नभएको कारणले यहाँ क्रिस्चियनिटी, सेकुलरिजम त्यो खतरा पनि बढेको हो त।
हो त्यही त्यसैको परिणामै हो नि। किनभनेदेखि राजा भयो भनेदेखि उनीहरूले त राजालाई त त्यो दरबार हत्याकाण्ड जुन भएको हो त त्यसैले त जबसम्म राजा हुन्छ यहाँ हिन्दूलाई हटाएर जुन त्यो यो क्रिस्चियन होइन क्रिस्चियनिटीको एक्सपेन्सन हुँदैन, त्यसैले त्यहाँ खतम गर्यो, सकियो। अब सबै त दिनभर हरेक त्यो सिसा जस्तो सफा छ नि, ऐना जस्तो
दरबार हत्याकाण्डमा भारतको रको पनि हात छ भन्छ नि।
होइन। त्यो मलाई केही भन्नु छैन, उनीहरूले भनेका छन् कि हाम्रो हात हो, तर मलाई त्यो बारेमा केही होइन, भारतको हात छैन कि सिआइएको हात छैन कि त्यहाँ सिआइएको हात छैन कि रको हात छैन कि त्यहाँ जुन हो त्यो क्रिस्चियन युनियनको हात छैन, त्यो पत्ता लगाउने काम तपाईँहरूको हो होइन।
क्रिस्चियनिटी बढ्दाखेरि भारत र चिनलाई चाहिँ के खतरा छ?
किन बोर्डरमा सबै क्रिस्चियन बन्दैन? तपाईँ हेर्नु त 2002मा जुन हो पप जन पालले जुन हो त्यो त्यहाँ आएर के भनेको हो गोवामा, we have to change the entire South Asia into Christian. यो के हो विशेष तपाईँहरू पत्ता लगाउनुहोस्, बुद्धिमानको लागि इसारा काफी छ। अब हामीसँग त त्यो जमी डाटा छैन कि हामी भन्न सक्छौँ, शङ्का गर्न सकिन्छ, सत्य तथ्य कुरो पत्ता लगाउने तपाईँको काम हो होइन। होइन, के के काण्ड भारतमा भएको हो, कति जुन त यहाँ डिस्टर्ब भयो अरू अरू मुलुक, यहाँ को को आएर के के को को ट्रेनिङ लिए, किन तपाईँहरूलाई थाहा छैन? मलाई एक्सपोज गर्न जुन त बाध्य नगर्नुहोस्, तपाईँहरूलाई थाहा छ, मबाट मेरो मुख नखोल्न बाध्य नगर्नुहोस् होइन।
अब जस्तो राज संस्था भयो भने एकमात्र संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल फेरि बन्ने सम्भावना रहन्छ त।
हो, सम्भावना होइन, 100% 110% स्योर हो, अरू उपाय नै छैन।
भनेपछि त क्रिस्चियनिटीका समुदायका मान्छेहरू पनि राज संस्था विरुद्ध सडकमा त उत्रिने भए त।
उत्रिने भए त उसलाई त कसैले रोकेको छैन नि त, होइन? उसलाई त रोकेको छैन, तर नेपाली जनता हो पत्रकार महोदय, जुन दिन पैसा बाँड्दा बन्द भयो त्यो दिन हिन्दूमा कन्भर्ट भइहाल्छ, त्यो पनि याद राख्नुहोस् होइन।
अहिले जस्तो युएस एडबाट आउने पैसा
कुनै तपाईँ के भन्नुभयो कि नेपाली जनताहरू त्यो धर्मको आस्थाले उनीहरू क्रिस्चियन बनेका छन्, पैसाको लोभमा भएका छन्। जुन दिन पैसा बन्द हुन्छ आर्थिक स्रोत, त्यो दिन फेरि आफ्नो घरमा फर्किहाल्छन्। ढुक्क हुनुहोस्, बुझ्नुभयो नि?
राज संस्थाको लागि जो आन्दोलनहरू अहिले चलिरहेको छन् नि, जस्तो त्यति भिड देखिनु, जति भिड राजालाई स्वागत गर्दा त्रिभुवन विमानस्थलबाट होइन शीतल निवाससम्म देखियो, त्यो भिड कुनै पनि नेताले कुनै पनि अभियानकर्ताले बटुल्न सक्दैनन्। किन त्यो चाहिँ?
त्यो राष्ट्रवादीको थियो। पार्टीको झन्डा जब पार्टीले गर्छ भन्ने, तपाईँ हामी पार्टीको मेम्बर त होइन नि, तपाईँ हामी त राष्ट्रवादीको हो नि, राष्ट्रको माया छ नि। कसैको अध्यक्षतामा हामी जाने हो भनेदेखि त्यो त हाम्रो कन्सर्स एलाउ गर्दैन नि। अर्काको पार्टी यदि नेपाल राष्ट्रिय झन्डा बोकिरहेको छैन भनेदेखि त्यहाँ त हामी जाँदैनौँ नि।
जस्तो
होइन, जस्तै कति राप्रपाको भयो, अब राप्रपाको झन्डा मुनि हामी कसरी जाने, उसलाई कसरी अध्यक्ष मान्ने, कसरी आफ्नो नेता मान्ने?
दुर्गा प्रसाईको आन्दोलनमा पनि त्यति मान्छे,
होइन, त्यो त राष्ट्रवादीको हो नि, त्यो त कुनै पोलिटिकल कुनै पर्टिकुलर पार्टीको होइन नि त, होइन? त्यो त राष्ट्रिय झन्डा मुनि गएको हो नि। त राष्ट्रिय झन्डा जहाँ जान्छ त्यहाँ जनताको भिड हुन्छ, पार्टीको जहाँ झन्डा जान्छ त्यहाँ जाँदैन। त पार्टीको मान्छे, पार्टीको कार्यकर्ता मात्रै त्यहाँ जान्छ।
त्यसो भने राजाले आह्वान गरेर राजा सडकमा उत्रिनुपर्ने दिन आउँछ।
राजा आह्वान गरेको होइन, राजालाई बाध्य गरेको हो यहाँको जनताले। राजालाई त आराम थियो, तर किनभने देश जोगाउनु पर्यो, बुझ्नु नि। त्यसैले होइन हार गुहार राजाले गरेर नेपाली जनताले गरेर राजाले के आवश्यकता थियो? तर राजा राजा नै हो, विष्णुको अवतार हो।
सडकमा
राजाबाट जुन हो म त्यो नेपाली जनता हो मान्छे, उहाँ बर्दास्त भएन, ठिक छ अब जनता प्रजा बोलाइरहेको छ भने एकचोटि जानु पर्यो।
जनता त सबै काममा व्यस्त छन्, दिनरात काम नगरी खान पुग्दैन, कसरी एकजुट हुन्छ?
कामै छ। तपाईँ कस्तो कुरा गर्नु, यहाँ के काम छ कि काममा व्यस्त छन् तपाईँको कुरै बुझ्दैन। जो काम नभएर जुन हो 1-1 करोड युवाहरू जुन त बाहिर जान्थ्यो, पलायन गर्थ्यो,
त्यो युवाहरू त आउँछन् त राजाको आन्दोलनमा।
कहाँ
अब
त जो बेरोजगार छन् त आउँछन्, बेरोजगार जुन हो होइन, अब कसैले भिसा पाएको छैन, कसैलाई होइन त बाहिर जाने जुन त्यति पैसा छैन होइन, राजा आउँछ भन्ने उद्योग बन्छ कि, उद्योग धन्दा चालु हुन्छ कि, राजा आएपछि काम गर्ने मौका पाउँछु कि, राजा आएपछि कमसेकम आज 2 दिनमा 2 छाक 1 छाक खाना हप्तामा 2-3 छाक खाइरहेछु, राजा आएपछि कहीँ 4 दिन खाना खान्छु कि, राजाले त्यस्तो व्यवस्था उद्योग खोलेर होइन व्यवस्था गरेर होइन राजाकोले त्यस्तो जुन हो त्यस्तो ठुल्ठुला विद्वानहरूलाई बोलाएर ल अब तिमीहरूको अब यो राजा कसरी चलाउने, नेपाललाई कसरी जोगाउने, नेपाली जनताको उद्धार कसरी गर्ने, कहीँ राजाबाट सोच विचार भएर राजाले त्यस्ता यस्ता विद्वान सरस्वती पुत्रहरूलाई बोलाएर यदि राय विचार लिएर कि यदि जुन हो त होइन नेपाली जनतालाई जुन हो होइन अलि सुखी बनाउनु पर्यो विचार लिएर यदि त्यस्तो छ भनेदेखि किन नगर्ने, यो सोचेर जुन हो यो धारणा लिएर युवाहरू जुन हो अहिले राजालाई बोलाउनमा जुन त लागेका छन्।
कमान्डर त हुनु पर्यो, कमान्डर त हुनु पर्यो। कसले कमान्ड गर्ने जनताको?
यहाँ एक एक जनता आफै कमान्डर हो। यहाँ
एक
राजाको लागि कुनै खास कमान्डर चाहिँदैन, राजाको लागि एक जनता एक प्रजा ऊ आफै राजाको कमान्डर हो।
दुर्गा प्रसाई कमान्डर हो भन्ने थिए, फरार छन् होइन अहिले।
अब भन्न छन्, अब हेर्नुहोस् म धेरै सानो मान्छे हो पत्रकार महोदय, दुर्गा प्रसाई अरू जो जो छन् त्यो धेरै ठुल्ठुला मान्छेको कुरा नगर्नु। यहाँ युवाहरू जति छन् त्यसलाई होइन उनीहरूको जुन दुःख हो, उनीहरूको वेदना हो, उनीहरूको जुन होइन पीर हो, मर्का हो, त्यसलाई राजाबाट विशेष राजाबाट जुन हो अलरेडी त्यहाँ त हेरिबक्स्या हो र यिनीहरूलाई उद्धार कसरी गर्ने त्यो चिन्ता मात्र जुन हो त्यो हाम्रो राज संस्थालाई छ। त्यसैले राजा बाध्य हुनुभएको किनभने राजा पनि मानव नै भइबक्सन्छ होइन।
अब राजाले जनताको नासो जनतालाई फिर्ता दिए भन्ने राजाले फेरि पुनर्स्थापना भइहाल्यो भने पनि फेरि त्यही भिड आउला त सडकमा 15-20 वर्षपछि त।
हो हो त्यो सुन्नुहोस् न, हो यिनीहरू जस्तो यदि राज संस्थामा यदि नेताहरूको चालचलन यस्तो रह्यो भनेदेखि त्यो भिड आउँछ।
त्यो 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 समस्या चाहिँ कसरी समाधान गर्ने?
तर के गर्छ कि यदि राम्रो जुन एकदम टोटल जुन नेपालको वसुधैव कुटुम्बकमको आधारमा, पञ्चशीलको आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा योग्य व्यक्तिहरूको छनौट गरेर कूटनीति र राजनीतिक गर्ने ठाउँमा यदि योग्य र राम्रो व्यक्ति गयो भनेदेखि तपाईँ 10-20 वर्ष भन्नुहुन्छ, 10, 20, 100 वर्ष पनि यो यस्तो स्थिति आउँदैन, स्वर्ग भइहाल्छ हाम्रो नेपाल।
हस् हस् सरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँले यस्तो क्वेसन गरिदिनु भयो होइन। मैले तथ्य कुरा गरेँ होइन, no one is perfect in this world. तर एउटा कुरा अवश्य राख्नुहोस्, यो देशलाई जोगाउनु छ भनेदेखि राज संस्था बाहेक अरू कसैले जोगाउन सक्दैन र यो राज संस्था ल्याउने काम हामी सबै नेपालीको हो।
नेपाली युवाको खास गरी हो, नेपाली महिलाको इज्जत कसरी जोग्ने, किसानको जुन हो त्यो खेती कृषि प्रधान देश बनाउन राजाबाट जुन हो त्यो हुने स्टेप होइन, सही स्टेप कसरी चालिबक्स्ने, यो जम्मै यहाँका जुन हो युवाहरूले यदि राज संस्था र राजालाई बिन्ती गरेर जसरी पनि होस् यदि ल्याउँछन् भनेदेखि हाम्रो जुन हो त्यो युवाहरूको भावी जेनेरेसनको भविष्य अति नै उज्जवल छ होइन। ध्यान विश्वास तपाईँ यसमा अलिकति विश्वस्त हुनुहोस्, कहीँ पनि शङ्का छैन। त्यसैले राज परिवार राज संस्था नेपालको लागि अहिलेको समयमा अपरिहार्य हो। यो कुरा चारित्र सबैमा म भन्न पनि खोजेको हो। यदि मैले गल्ती गरेको हो तपाईँ मलाई भन्नुहोस्, छैन भनेदेखि होइन, छैन भनेदेखि यदि सही नियम र राज यो प्रजातन्त्रको सही तपाईँ फल लिनुहुन्छ भनेदेखि त्यो प्रजातन्त्र जति फर्स्ट आउँछ, राज यो के भनौँ यो राजमुकुटको छत्र छायामा प्रजातन्त्रको जुन भविष्य हो त्यो अरू कहीँ पनि पाउन सक्नुहुन्न। दलालहरू यसमा केही ठाउँ पाउँदैन। योग्य मेरिटोक्रेसीको आधारमा छनौट हुन्छ। विश्वास गर्नुहोस्, राजा हाम्रो जुन हो राजाबाट कहिले पनि गलत स्टेप हुँदैन।
हस् हस् हस्, धन्यवाद।
त्यसैले कमसेकम जति हाम्रा यो दर्शकवर्ग यो कुरालाई तपाईँ आफ्नो यो बाहिरी मनले होइन, आफ्नो आत्मा, आफ्नो हृदय, आफ्नो दिमाग यो सबैलाई एक ठाउँमा राखेर पुरा चेतनशील भएर आफै चिन्तन मनन गर्नुहोस् कि कहाँसम्म यो कुरो ठिक छ र कसरी नेपाल आमाको अस्तित्व, नेपाल आमाको इज्जत, नेपाल आमाको अस्मिता कसरी जोगिन्छ। यदि राजा बाहेक कोही अरू केही छ, कोही छ भनेदेखि तपाईँ भन्नुहोस्, मलाई त लाग्दैन। अहिलेसम्म हेर्दै गएँ पुरै जुन हो त्यो दानवीय र पुरै। त्यसैले जसरी भए पनि हामीले राज संस्था स्थापित गरेर एउटा सुन्दर भविष्य राम राज्यको परिकल्पना गरौँ। जय देश, जय नरेश।